शङ्कर लामिछानेकै पुस्तकको क्रम अब दोस्रो गौंथलीको गुँड, र यसलाई सुरुवात गरौँ भूमिकाबाट। एक अनौठो अनुभूति छ यो भूमिका लेख्नुमा। मैले लेख्न थालेको ठिक 25 वर्ष भएछ। म छप्न थालेको झन्डै 22 वर्ष। यो पुस्तकको योजना गरेको 8 वर्ष र छाप्ने कहिले हो यो प्रकाशक नै जानु। मैले आफूलाई लेखक कहिल्यै ठानिनँ, तर परिस्थितिले मलाई लेखक बनाइदियो। भाग्यको विडम्बना भनेको यही हो क्यारे। लेखक बन्ने साहस मैले कहिल्यै गर्न सकिनँ, कारण लेखक मेरो नजरमा देउता हो, देवकोटा हो र म त सिर्फ सौखको साधन, एउटा इच्छापूर्ति मात्र गरिरहेको थिएँ। यो अर्को कुरा हो, पाठकले मेरो ठट्टालाई साँच्चीकै मानिदियो र पाठक उपस्थित भयो मेरा सामु प्रकाशकको रूप लिएर। प्रसाद पनि थियो नै, साथमा स्तुति पनि। मैले आफूलाई पर्साइदिएँ। जीवनमा मैले थोरै काम गरेको ठान्दिनँ। व्यवसायको बहुमुखी प्रयासबाट समाजका विभिन्न पक्षको विविध अध्ययन गर्ने अवसर मिल्यो। जीवनको अनेक रूपतामा म लट्ठिएँ। फेरि म इतिहासको एक अनौठो कालमा जन्म लिन पुगेको छु। यसका लागि मेरा पुर्खालाई सहस्र धन्यवाद। नेपाली इतिहास र समाजका मान्यताहरू विगत 25 वर्षमा अनेक कोल्टो फर्के। यो छिटो छिटो भइरहेको प्रगति र त्यसको बोध पर्याप्त छ जागरुक मस्तिष्कलाई खुराक दिन, हेरिदिने नयनलाई दृष्टि दिन। एक प्रकारले भनौँ, लेखक बनाइनुमा चतुर्थ शतीको नेपाली सागर मन्थन नै जवाबदेही छ, म छैन। यस सङ्ग्रहमा सङ्कलित कथाहरू यही मन्थनबाट निस्केका अनेक वस्तु हुन्। यिनका कालका छाप प्रष्ट देखा पर्नेछन्। यिनमा कालका छाप, यिनमा कैयन पुराना पनि भइसके, कारण जुन परिस्थिति र वातावरणमा ती लेखेका हुन् ती अब छैनन्। तथापि तिनको महत्त्व नै पुरातन मूल्यमा छ, अत मैले तिनलाई पन्छाइनँ। कैयन कथा मैले बिर्सिसकेको रहेछु, कैयन अझ सम्झिन पनि सकेको छैन। आज सङ्कलनको आवश्यकता पर्न जाँदा छरिएका वस्तुहरू पहिल्याउन पनि समय लाग्यो। यी कथाहरूलाई छनौट गर्दा यिनलाई एकचोटि मैले स्वयं पढ्नुपर्ने आवश्यकता हुन गयो। पढेँ, लाग्यो मैले नगिचबाट चिनेको मेरो अन्तरङ्ग मित्रले लेखेका कृति हुन्, मेरा होइनन्। मेरो भएको भए म यसरी भन्थेँ र यो भन्ने थिइनँ। समयले कसरी मलाई मबाटै पन्छाइदिएछ। एक दुःख पनि लाग्यो, आत्मजनबाट म अलगिएछु। एक खुसी पनि भयो, म सञ्चारित नै रहेछु, अडेर धमिलिएको रहेनछु। त यी अनेक त्यान्द्राहरू जोगाड गरेर बनाएको एउटा गुण हो यो। यसलाई यी पढिरहने पाठकलाई नै समर्पित गर्छु। यस समर्पणमा मलाई सन्तोष छ, कारण मैले पाठकको अनुहार ठम्याउन सकेको छैन। शङ्कर लामिछाने, 1 वैशाख 2025।